तपाईँले साँच्चै पशुवस्तुमा कुनै सङ्क्रमण भएको छ, ज्वरो आएको छ, बिरामी नै भएर नखाएको अवस्था हो भने चाहिँ बेलुकासम्म बाख्राले दाना पानी खाइरहेको थियो, आजदेखि खान छोडो, जिङ्ग्रिङ्ग परेर बसेको छ। तपाईँले पशु वस्तुहरूलाई दिने अन्न दाना पानीहरू, घाँसहरूको सही तरिकाले सन्तुलन मिलाएर दिनुभएको छैन भने धेरै 2 चम्चा तपाईँले के गर्नुहोस्, ज्वानो चाहिँ तपाईँले एक पाव जति पानीमा चट्ट लाउनुहोस् र घडियाउनुहोस्। ज्वानो 2 चम्चा तपाईँले के गर्नुहोस्, एक पाव जति पानीमा लगाउनुहोस्, घडियाउनुहोस्। त्यसमा तपाईँले 1 चम्चा के गर्नुहोस्, बिरेनुन। पशु वस्तु बाख्रा, गाई र भैँसीहरूमा हुने अरूची, लस अफ एपेटाइट। नमस्कार साथीहरू, हार्दिक स्वागत गर्न चाहन्छु न्यु कृषि प्रविधिमा। आज सधैँ चाहिँ विशेष गरी बाख्रा, गाई, भैँसी यदि तपाईँ पालन गरिराख्नु भएको छ र तपाईँले पालेको पशुवस्तुहरूले दाना पानी कम खाइरहेका छन् भने आज हामी विशेष गरी एनोरेक्सिया अथवा अरूची, पशुवस्तुले दाना पानी कम खाने समस्याको कारण के हुन सक्छ, यसको लक्षण कस्तो हुन सक्छ र तपाईँले घरेलु उपचार के गर्न सक्नुहुन्छ, सँगसँगै तपाईँले बजारमा पाउने औषधिहरू खुवाउँदा कुन तरिकाबाट तपाईँले पालेको पशुवस्तुलाई खुवाउन सक्नुहुन्छ। आज हामी विशेष गरी यो विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ, सिक्नेछौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् सुरु गरौँ। तपाईँले पालन गरिराख्नुभएका बाख्राहरू र गाईहरूले, भैँसीहरूले दाना पानीहरू कहिलेकाहीँ अकस्मात खान कमी हुन जान्छ। किन हुन्छ त? के कारणले तपाईँले पालेका पशुवस्तुहरूले दाना पानी कम खान्छन् त? अनि अरूची भनेको के हो, एपेटाइट भनेको के हो, अरूची एनोरेक्सिया भनेको के हो? एउटा कुनै पनि पशुवस्तु, स्वस्थ पशुवस्तुले 24 घन्टाभित्रमा खाने दाना पानीहरू खान कम गर्नुलाई के भन्छौँ हामी? अरूची हुनु भन्छौँ। यदि तपाईँले पालेको पशुवस्तुले दाना राम्रोसँग खाएन, रुचि राम्रोसँग भएन भने त्यसले के के असर गर्छ त? वास्तवमा तपाईँले पालन गरिरहेका पशुवस्तुहरूको शारीरिक वृद्धि दरदेखि लिएर उत्पादनमा समेत पशुवस्तुमा असर देखा पर्न जान्छ। तर अरूची, लस अफ एपेटाइट के हो त? यो रोगै हो कि कुनै एउटा समस्याको लक्षण हो त? हामीले सबैभन्दा पहिला बुझ्न के आवश्यक छ भने तपाईँले पालेका पशुवस्तुहरूमा यदि अरूची सुरु हुन्छ, एनोरेक्सियाको लक्षणहरू देखिन्छ भने त्यो चाहिँ कुनै पनि रोग नभई कुनै रोगको सुरुको अवस्था र लक्षणको रूपमा हामीले बुझ्नुपर्ने हुन्छ। लस अफ एपेटाइट हुनुका पछाडि धेरैवटा कारणहरू हुन सक्छन्। लक्षणका विषयमा छलफल गरौँ। तपाईँले पालन गरेर पालिरहेको बाख्राहरूले अकस्मात दाना पानीहरू खान छोड्छन्, जिङ्ग्रिङ्ग पर्छ, झोक्राउँछ, राम्रोसँग पाहुर काट्दैन भनेको ओक्राउँदैन। यस्तो अवस्थालाई हामी के भन्छौँ त भन्दा पशुवस्तुले रुचि गरेको छैन, खाना खाइरहेको छैन भन्ने बुझ्छौँ। तर यसका पछाडि धेरै कारणहरू हुन सक्छन्। अब ती कारणहरू के हुन सक्छन् त? आउनुहोस् सुरु गरौँ। पशुवस्तुले दाना पानी नखानुका धेरैवटा कारणहरू हुन सक्छन्। पहिलो कुरा त कुनै पनि रोगको सङ्क्रमण भइसकेको अवस्थामा पशुवस्तुहरूले दाना पानी कम खान थाल्छन्। जस्तै भाइरसबाट लाग्ने रोगहरू, ब्याक्टेरियाबाट लाग्ने रोगहरू, होइन, त्यसै गरेर फङ्गसबाट लाग्ने रोगहरू, परजीवीको कारणले पनि पशुवस्तुहरूले दाना पानी कम खान्छन्। कहिलेकाहीँ चाहिँ अन्य अरू धेरै कारणहरूका असरले गर्दाखेरि पनि पशुवस्तुहरूले दाना पानी कम खाने गर्छन्। यदि तपाईँले पालेको पशुवस्तुमा कुनै प्रकारको रोगहरू लागेको छ, ज्वरो आएको छ, शरीर दुखाइ भएको छ, त्यस्तो अवस्थामा पनि पशुवस्तुहरूले दाना पानी कम खान सक्छन्। र कहिलेकाहीँ चाहिँ तपाईँले दिएको अन्न दाना पानीहरू सही तरिकाले, सन्तुलित तरिकाले व्यवस्थापन गर्न सक्नु भएको छैन भने पनि तपाईँले पालेका पशुवस्तुहरूले दाना पानी कम खान सक्छन्। यी धेरै कारणहरू हुन सक्छन्। अब यसरी तपाईँले पालेका पशुवस्तुहरूमा कारणका हिसाबले पहिला चाहिँ लक्षण र कारण दुईटालाई मिलाइसके पछाडि मात्रै तपाईँले उपचार गर्न सम्भव हुन्छ। र आज हामीहरूले चाहिँ विशेष गरी यो भिडियोबाट के बुझ्छौँ त भन्दा यदि तपाईँले साँच्चै पशुवस्तुमा कुनै सङ्क्रमण भएको छ, ज्वरो आएको छ, बिरामी नै भएर नखाएको अवस्था हो भने चाहिँ तपाईँले नजिकै तपाईँको विश्वासमा रहेको पशु स्वास्थ्य प्राविधिक वा पशु चिकित्सकलाई चेक जाँच गराएर औषधि उपचार गर्नुपर्ने हुन्छ। कुनै पनि रोगहरू लागेको यदि तपाईँलाई शङ्का लागेको छ भने त्यस्तो अवस्थामा पनि पशुवस्तुहरूले दाना पानी कम खान्छन्। जस्तै उदाहरणको लागि मानौँ, अहिले यो सिजनमा मानौँ तपाईँको गाईलाई चाहिँ कुनै एउटा भाइरल चाहिँ ज्वरो शरीरमा आएको छ अथवा मानौँ इफिमेरल फिभर आएको छ, जसलाई 3 दिने ज्वरो भन्छौँ, ज्वरो आएको छ भने अत्यधिक शरीरमा ज्वरो आउने बित्तिकै पशुवस्तुहरूले सुरुकै लक्षणमा के गर्छन् त भन्दा दाना पानी कम खान सुरु गर्छन्। तपाईँले यदि साउने ज्वरो आएको छ भने चाहिँ तपाईँले रुचिभन्दा पनि पहिला चाहिँ के गर्नुपर्छ, रोगको उपचार गर्नुपर्ने हुन्छ। रोगको उपचार गरिसके पछाडि अटोमेटिक उसको शरीरले उसलाई भोक लागेपछि दाना पानीहरू खान सक्छ। यो भयो तपाईँले कारण अनुसारको लक्षणको उपचार चाहिँ हामीहरूले गर्न आवश्यक छ। यस्तो अवस्थामा यदि तपाईँले तपाईँको गाईलाई अथवा तपाईँको बाख्रालाई चाहिँ मानौँ कुनै पनि एउटा भाइरल चाहिँ रोग लागेको छ, ब्याक्टेरियल रोग लागेको छ, त्यस्तो अवस्थामा यदि रुचि मात्रै खुवाउनु भयो भने रोग लागेको अवस्थामा चाहिँ तपाईँको बाख्राले, तपाईँको गाईले दाना पानी नखान सक्छ। कहिलेसम्म त भन्दा जबसम्म तपाईँले त्यो रोगको उपचार गर्नुहुन्न। यो त बुझ्नुभयो। अब रह्यो कुरा सामान्य अवस्थामा पनि कहिलेकाहीँ तपाईँले पालेका बाख्राहरूले दाना पानी कम खान सक्छन्। जस्तो अहिले हामी पशु स्वास्थ्य प्राविधिकहरूकोमा धेरै कृषकहरूले लिएर आउने समस्या के छ भने हिजो बेलुकासम्म बाख्राले दाना पानी खाइरहेको थियो, आजदेखि खान छोडो, जिङ्ग्रिङ्ग परेर बसेको छ भनेर आउनुहुन्छ, होइन? हिजो बेलुकासम्म गाईले राम्रोसँग दाना पानी खाएको थियो, तर आजदेखि चाहिँ दाना पानी कम खान थाल्यो भनेर आउनुहुन्छ। अब यदि तपाईँले पशु वस्तुहरूलाई दिने अन्न दाना पानीहरू घाँसहरूको सही तरिकाले सन्तुलन मिलाएर दिनुभएको छैन भने धेरैजसो पशु वस्तुहरूमा अरुचिको कारण चाहिँ दाना पानी खाएको कारणले आउने गर्छ। बाख्राको कुरा हामीहरूले गऱ्यौँ भने बाख्राको प्राकृतिक स्वरूप अथवा स्वभाव कस्तो हुन्छ? प्राकृतिक स्वभाव भन्दा बाख्राले एकै प्रकारको घाँस धेरै रुचाउँदैन। एकै प्रकारको घाँस बदुवा बाख्राहरूले प्रशस्त खायो भने अरूची सुरु हुन्छ। त्यसै गरी ओक्राउने पशुवस्तुहरूलाई तपाईँले रेसा कम भएको अन्न खोले दाना पानी बढी दिनुभएको छ भने अरुचिको लक्षणहरू देखिन्छ। भनेपछि दाना पानी खाएको कारणले पनि पशुवस्तुहरूमा के हुन्छ, अरूची, लस अफ एपेटाइट हुन सक्छ। जस्तो उदाहरणको लागि मानौँ तपाईँले पालन गरिराख्नुभएका बाख्राहरूलाई चाहिँ धानको ढुट्टो अथवा चोकर तपाईँसँग भएको मकैको पिठो सिद्धियो, अब तपाईँसँग घरमा चाहिँ चामल छ, कनिका छ, आज चाहिँ कनिका चामल पकाएर म खोलिदिन्छु भनेर बाख्रालाई दिनुभयो भने त्यो अवस्थामा तपाईँले पालेका बाख्राहरूले दाना पानीहरू कम खान सक्छन्। यो अवस्थालाई हामीले कुनै रोग नभएर के भन्नुपर्ने हुन्छ भन्दा तपाईँले दिएको खोले अन्नको कारणले चाहिँ के गर्यो, बाख्रामा अरूची आयो। त्यसै गरेर अहिले चाहिँ बर्खा भर्खरै सिद्धिएको छ, यो सिजनमा तपाईँ हामीहरूको भुइँ घाँसहरू पनि लगभग सिद्धिने अवस्थामा पुगे र डाले घाँसहरू यदि तपाईँसँग प्रशस्त छैन भने कुनै पनि एकै प्रकारको घाँस प्रशस्त मात्रामा दिनुभएको छ होइन, त्यो प्रकारको घाँसहरूमा हुने विषाक्तताका कारण पनि बाख्राहरूले अरूची चाहिँ देखा पर्न सक्छ। भनेपछि कुनै पनि चाहिँ विषाक्तताको कारण अथवा तपाईँले दिएको दाना पानीको कारणले पनि बाख्राहरूमा के हुन्छ, अरूची आउँछ। यसरी हामीहरूले पहिला कारण चाहिँ पत्ता लगाउनुपर्छ। तर सामान्यतया तपाईँले पालिरहेको बाख्राहरू, तपाईँले पालिरहेको गाईहरू, तपाईँले पालिरहेको भैँसीहरू, यिनीहरूले चाहिँ दाना पानी बढी खाएको कारणले होइन, कुनै पनि रोगहरू लागेको अवस्था छैन तर पनि दाना पानी कम खाइरहेका छन् भने तपाईँले घरायसी रूपमा, घरेलु रूपमा के औषधि उपचार गर्न सक्नुहुन्छ अनि यो घरेलु उपचार पछाडि तपाईँले बजारबाट के कस्ता औषधिहरू आफैले ल्याएर पनि खुवाउन सक्नुहुन्छ भन्ने विषयमा चाहिँ अब हामी चर्चा गर्छौँ। आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिला त तपाईँले दिएको दाना पानी, तपाईँले घरमै दिएको दाना पानीको कारणले यदि तपाईँको बाख्राले दाना पानी राम्रोसँग खाइरहेको छैन भने सबैभन्दा सुरुमा तपाईँसँग घरमा भएको मसला खाने ज्वानो तपाईँसँग छ भने एउटा बाख्रा कम्तीमा चाहिँ वयस्क 10-15 केजी 20 केजीसम्मको बाख्रा छ भने 2 चम्चा तपाईँले के गर्नुहोस्, ज्वानो चाहिँ तपाईँले एक पाव जति पानीमा चट्ट लाउनुहोस् र भड्याउनुहोस्। ज्वानो 2 चम्चा तपाईँले के गर्नुहोस्, एक पाव जति पानीमा लगाउनुहोस्, घड्याउनुहोस्। त्यसमा तपाईँले 1 चम्चा के गर्नुहोस्, बिरेनुन हालिदिनु। तपाईँले ज्वानो र बिरेनुन मात्रै ढड्याएर एक पावा पानी 3-4 पटक गरेर तपाईँले बाख्रालाई खुवाउनु भएको छ भने यसले उसलाई के गर्छ, भोक जगाउने काम गर्छ, राम्रोसँग भोक जगाउँछ। यदि तपाईँको बाख्राले पेट डमडम ढाडिएको छैन, पेटमा ग्यास छैन भने त्यस्तो अवस्थामा तपाईँले के गर्न सक्नुहुन्छ, ज्वानो र बिरेनुन पानी बनाएर खुवाउनु भयो भने तपाईँको बाख्रालाई निकै राम्रो चाहिँ राहत प्रदान गर्नेछ। यदि तपाईँको बाख्राको पेट चाहिँ डमडम ढाडिएको छ, एकदमै धेरै फुल्लिएको छ, त्यस्तो अवस्था यदि छ भने तपाईँले ज्वानो र बिरेनुन खुवाउनुभन्दा अगाडि 1 चिया चम्चा भनेको 5 ग्राम जति खाने सोडालाई तपाईँले चाहिँ 2-4 चमच पानीमा मिसाएर अथवा 25-50 ml पानीमा मिसाएर चट्ट सुरुमा सोडा पानी खुवाइदिनुहोस्, खाने सोडा र पानी खुवाइदिनुहोस्। त्यस पछाडि तपाईँले ज्वानो र बिरेनुन यदि झड्याएर खाना दिनुभएको छ भने तपाईँको बाख्रालाई पक्का पनि भोक जगाउने काम गर्छ। र तपाईँले अर्को एउटा काम के गर्न सक्नुहुन्छ भने यदि तपाईँको बाख्राले अन्न खोले दाना पानी साह्रै धेरै खाएको छ, त्यस्तो अवस्था छ भने 20-25 ml देखि 30 ml 50 ml सम्म चाहिँ तपाईँले शुद्ध तोरीको तेल बाख्रालाई खुवाइदिनु भयो भने पनि त्यसले पनि के गर्छ साथीहरू, कन्ट्रोल चाहिँ गर्छ। भेटेदेखि आलसको तेल, नभेट्दाखेरि चाहिँ तोरीको तेल तपाईँले खुवाएको अवस्थामा र त्यो खाने सोडा खुवाउनु भएको छ भने तपाईँको बाख्राको पेट पनि घट्छ र त्यसले भोक जगाउने काम गर्छ। यो भयो बाख्राको अवस्थामा। अब तपाईँले त्यसै गरी तपाईँले पालेको गाईले पनि दाना पानीहरू कम खाएको अवस्था हुनसक्छ। त्यस्तो अवस्थामा के गर्ने त भन्दा तपाईँले त्यसमा दुईटा काम गर्न सक्नुहुन्छ। यो प्र्याक्टिकल कुरा हो। एउटा ज्वानो र बिरेनुन, 25-30 ग्राम जति ज्वानो अथवा एक मुठी ज्वानो तपाईँले आधा एक लिटर पानीमा चट्ट हाल्नुहोस्। अनि तपाईँले 4 चम्चा जति के गर्नुहोस्, फेरि त्यसमा बिरेनुन चट्टसँगले हाल्नुहोस्। मजाले आधा घन्टा एक घन्टा ढाडिन दिनुहोस्, ढडियाउनुहोस् त्यसलाई, त्यसको रस जति छान्नुहोस् कपडामा, चट्टसँगले प्याइदिनुहोस् र गाईको देब्रेपट्टि पेटमा हल्का मसाज गरेर गाईलाई तपाईँले एकछिन हिँडाइदिनु भयो भने त्यसले तपाईँको गाईलाई भोक जगाउन सक्छ साथीहरू, एकदमै राम्रोसँग भोक जगाउन सक्छ। र यदि साँच्चै मजाले पेट ढाडिएको छ भने 25-30 ग्राम जति खाने सोडा तपाईँले खुवाउनुहोस् र यो ज्वानो पानी खुवाउनु भएको छ भने तुरुन्तै तपाईँको पशुवस्तुलाई राहत दिन सक्छ साथीहरू, यदि ठुलो समस्या छैन भने। साँच्चै ठुलो समस्या यदि कुनै रोग लागेको छ भने चाहिँ साथीहरू तपाईँहरूले पशु स्वास्थ्य प्राविधिक र पशु चिकित्सकलाई बोलाएर औषधि उपचार गर्न नै बेहतर हुन्छ, राम्रो हुन्छ साथीहरू। अब रह्यो कुरा, यो त घरायसी औषधिको विषयमा हामीले चर्चा गर्यौँ। अब आउनुहोस्, तपाईँले बजारमा पाउने कुन कुन औषधिहरू यस्तो अवस्थामा खानामा रुचि ल्याउनका लागि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ त म तपाईँहरूलाई बजारमा पाउने औषधिको विषयमा पनि आज जानकारी गर्नेछु। आउनुहोस् सुरु गरौँ। साथीहरू, तपाईँले यदि पालेको गाई, बाख्रा, भैँसी कुनै पनि पशु वस्तुले दाना पानी कम खाइरहेको छ, कुनै पनि भाइरल, ब्याक्टेरियल, फङ्गल डिजिजहरू लागेर चाहिँ ग्रसित अवस्थामा छैन, सामान्य अवस्थामा छ, त्यस्तो अवस्थामा तपाईँले बजारमा पाउने सबैभन्दा बेहतर र राम्रो खाना रुचाउने औषधिको रूपमा तपाईँहरूको साधारणतया आम कृषकको बोलीचालीमा अथवा मन मस्तिष्कमा अटाउन सफल एउटा त हिमालय बत्तिसा भन्ने औषधि तपाईँहरूले पाउन सक्नुहुन्छ। हिमालय बत्तिसा होइन, हिमालय बत्तिसा तपाईँले बाख्राको लागि चाहिँ 15 देखि 20 ग्राम बिहान बेलुका बिहान बेलुका गरेर खुवाउन सक्नुहुन्छ। त्यसै गरेर तपाईँले अर्को एउटा औषधि छ रुचा म्याक्स भन्ने, रुचि भन्ने पनि पाउँछ, रुचा म्याक्स भन्ने पनि पाउँछ। त्यो 15 ग्रामको प्याकेट हुन्छ। बाख्राको लागि तपाईँले आधा प्याकेट बिहान आधा प्याकेट बेलुका र गाईको लागि चाहिँ तपाईँले बिहान एक प्याकेट बेलुका एक प्याकेट ल्याएर खुवाउन सक्नुहुन्छ रुचि। त्यसै गरेर तपाईँले अर्को पाउन सक्नुहुन्छ। अब तपाईँले गोलीबाट जसले चाहिँ पेटमा भएको माइक्रोफ्लोराहरू, इन्जाइमहरूलाई इन्क्रिज गर्नलाई मद्दत पुर्याउँछ होइन, त्यो खालको गोलीहरू पाउँछौँ। जस्तो रुमियन बोलस भन्ने, रुमियन बोलस भन्ने चाहिँ एउटा ठुलो ट्याब्लेट जस्तै ठुलो गोलीमा पाउनुहुन्छ। त्यो तपाईँले बाख्राको लागि बिहान एउटा र बेलुका एउटा गोली खुवाउनु भयो भने 3-4 दिन 5 दिनसम्म खुवाएपछि राम्रोसँग भोक जगाउने काम गर्छ। गाईको केसमा, भैँसीको केसमा तपाईँले 2 देखि 4 गोली बिहान, 2 देखि 4 गोली बेलुका चाहिँ खुवाउनु भयो भने 100% तपाईँले पालेको गाई भैँसीले पनि के गर्छ, खाना रुचि हुन्छ। त्यसै गरेर तपाईँले अर्को ओकाजेस्ट भन्ने गोली पनि पाउनुहुन्छ, ओकाजेस्ट भन्ने बोलस। त्यो बोलस पनि तपाईँले गाईको लागि भैँसीको लागि बिहान 2 गोली बेलुका 2 गोली खुवाउन सक्नुहुन्छ। बाख्राको लागि बिहान 1 गोली बेलुका 1 गोली तपाईँले खुवाउन सक्नुहुन्छ। त्यसै गरेर साथीहरू तपाईँहरूले अर्को एउटा पाउनुहुन्छ रुमेनलिप एफएस बोलस भन्ने, रुमेनलिप एफएस बोलस भन्ने पनि पाउँछ, नेपाली कम्पनीको औषधि हो। त्यो बोलस पनि तपाईँले बिहान 2टा बेलुका 2टा ठुलो पशुवस्तुको लागि, सानोको लागि बिहान एउटा बेलुका एउटा 3-4 दिनसम्म तपाईँले खुवाउन सक्नुहुन्छ। त्यसै गरेर तपाईँले अर्को एउटा चाहिँ पाउडर छ, यो टोनाकाइन्ड गोल्ड भन्ने पाउँछ साथीहरू, टोनाकाइन्ड गोल्ड। त्यो टोनाकाइन्ड गोल्ड भनेको चाहिँ एक प्रकारको इन्जाइम, त्यसमा चाहिँ डाइरेक्ट ब्याक्टेरिया नै राखेको हुन्छ। र तपाईँले टोनाकाइन्ड गोल्ड चाहिँ बाख्राको लागि 10 ग्रामदेखि 15 ग्राम बिहान बेलुका गरेर खुवाउने, त्यसलाई चाहिँ त्यो एकदमै आँटा जस्तो अथवा मैदा जस्तो ढुट्टो फर्ममा पाउनुहुन्छ, त्यसलाई चाहिँ पानी हल्का लगाएर मुछ्ने, डल्लो बनाएर 10-15 मिनट राखिदिने, अनि त्यस पछाडि तपाईँले डल्लो नै कोच्याउने। यो काम गर्नुभयो भने पनि तपाईँले पालेको पशुवस्तुहरूले बिहान बेलुका 25 देखि 30 ग्रामसम्म बिहान, 25 देखि 30 ग्रामसम्म बेलुका ठुलो पशुवस्तुका लागि र सानो पशुवस्तुका लागि 10 देखि 15 ग्राम बिहान, 10 देखि 15 ग्राम बेलुका यदि तपाईँले टोनाकाइन्ड गोल्ड खुवाउनु भएको छ भने तपाईँको बाख्राको रुचि राम्रैसँग ल्याउन सक्छ। अर्को त्यसै गरेर तपाईँले पाउडर गोली फर्ममा पाउनुहुन्छ साथीहरू, बायोटोन एफएस बोलस भन्ने, बायोटोन एफएस बोलस भन्ने पाउनुहुन्छ। त्यो पनि तपाईँले बाख्रा र बाख्राका लागि, भेडाका लागि तपाईँले चाहिँ यो बिहान एक गोली बेलुका एक गोली खुवाउन सक्नुहुन्छ। त्यसै गरेर ठुलो पशुवस्तुको लागि चाहिँ 2 गोली बिहान 2 गोली बेलुका खुवाउन सक्नुहुन्छ। अब तपाईँहरूले त्यसै गरेर अर्को रुमिजाइम भन्ने एक खालको इन्जाइम पाउडर पाउँछ पाउडर फर्ममा, त्यो पनि तपाईँले चाहिँ बजारबाट ल्याएर बाख्राको लागि चाहिँ 10-15 ग्राम बिहान, 10-15 ग्राम बेलुका र ठुलो पशुवस्तुको लागि 25 देखि 30 ग्राम बिहान, 25 देखि 30 ग्राम बेलुका खुवाउनु भएको छ भने साथीहरू राम्रोसँग रुचि ल्याउन सक्छ। तपाईँहरूलाई मैले यो बजारमा पाउने औषधिहरूको नाम भन्दै गर्दा विशेष गरी पाउडर फर्ममा आउने औषधिहरूलाई के चाहिँ तपाईँले डल्लो बनाएर खुवाउनुपर्छ, के चाहिँ तपाईँले खोले कुँडोमा खान्छ भने खोले कुँडोमा मिसाएर दिनु चाहिँ उत्तम हुन्छ, राम्रो हुन्छ, बेहतर हुन्छ। साथीहरू तपाईँले झोल बनाएर सकेसम्म नखुवाउनु होला, किनभने पाउडर औषधिहरू झोलमा चाहिँ राम्रोसँग घुल्दैन। नघुलेको कारणले गर्दा तपाईँले चाहिँ पाउडरलाई कि चाहिँ सखरमा डल्लो बनाएर होइन, कि चाहिँ आँटा मुसे जस्तो डल्लो बनाएर डल्लै कोच्याउनु भयो भने त्यो चाहिँ पशुवस्तुका लागि राम्रो हुन्छ। अब गोली फर्म त तपाईँले माड पानीमा राम्रोसँग डाइल्युट गरेर त्यसलाई चाहिँ पिसेर घोल्ने, माडमा किन खुवाउने त साथीहरू, पानीमा किन खुवाउने, माडमा किन खुवाउने भन्दा माडमा खुवाएर सर्क्यो भने पनि सर्दै नबग्ने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले पानीमा होइन, विशेष गरी माडमा चाहिँ खुवाउनुको अर्थ के हो भने नसर्कियोस्, सर्किहाल्यो भने पनि तुरुन्तै फोक्सोमा नपुगोस् भन्नका लागि हामीले पानीमा नभएर माडमा घोलेर खुवाउन आवश्यक हुन्छ। साथीहरू तपाईँले पालन गरिरहेका बाख्राहरू, तपाईँले पालन गरिरहेका पशुवस्तुहरूका लागि आन्तरिक परजीवी भनेको नामले जुकाका धेरै प्रकारहरू, गोलो जुका, ठुके जुका होइन, लाम्चो जुका, यी विभिन्न प्रकारका जुकाहरू प्रत्येक 3-3 महिनामा बाख्राका लागि र ठुलो पशुवस्तुका लागि प्रत्येक 5-5 महिनामा आन्तरिक परजीवी नियन्त्रण गर्ने औषधिहरू खुवाउनुपर्छ। साथीहरू नेपालका अधिकांश पशुवस्तुहरूमा आन्तरिक परजीवीले ग्रसित बनाउने गर्छ र आन्तरिक परजीवी विरुद्धको औषधि चाहिँ हामीले अनिवार्य खुवाउनु पर्ने हुन्छ। र सायद चाहिँ हामीहरूले औषधि केही रूपमा भिटामिनको रूपमा खुवाउन सक्छौँ खाना रुचाउनका लागि। यदि ज्वरो छैन, अरू कुनै पनि भाइरल इन्फेक्सनहरू छैन पेटमा भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले लिभर टनिक र भिटामिन बी कम्प्लेक्स पनि प्रयोग गर्न सक्नुहुन्छ। तर ओकाउने पशुवस्तुको लागि भिटामिन बी कम्प्लेक्स आफै उत्पादन गर्ने भएको हुनाले लामो समयसम्म ओकाएको छैन भने चाहिँ भिटामिन बी कम्प्लेक्स पनि खुवाउन सक्नुहुन्छ। नभए चाहिँ तपाईँले लिभर टनिक खुवाउनु भयो भने साथीहरू अत्यन्त राम्रो रिजल्ट पाउनुहुनेछ। आज हामीहरूले विशेष गरी पशुवस्तु बाख्रा, गाई र भैँसीहरूमा हुने अरूची, लस अफ एपेटाइट, एनोरेक्सियाको विषयमा विशेष चर्चा गऱ्यौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।